जय मसीह तथा नमस्ते भन्न चाहन्छु। जति पनि आज यो च्यानल मार्फत जोडेर रहनुभएका सबै मेरा प्रिय मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसरी आज तपाईहरुको बीचमा एउटा फेरि पनि यो एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न अर्थात् यो भिडियोद्वारा उपस्थित हुन सके, त्यसले गर्दा हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। येशू ख्रीष्ट भारत आउनुभयो कि आउनुभएको थिएन भन्ने विषयलाई चाहिँ अलिकति बातचित गर्नको लागि आएको छु र त्यसले गर्दा हजुर सबैले यो भिडियो हेर्दै गर्दाखेरि अन्तिमसम्म नै हेर्नुभयो भनेदेखि पूर्ण आशिष पाउनुहुनेछ। र साथै तपाईहरु पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकमा भएको बेल आइकन दबाइराख्नुहोला। त्यसो गर्नाले जब जब म यसरी महत्त्वपूर्ण भिडियोलाई अपलोड गर्दै गर्दा पहिलाचोटि नोटिफिकेसन तपाई समक्ष पुग्न सक्छ भनेर यो म तपाईलाई साँच्चै अनुरोध गर्न चाहन्छु। र हुन्छ, आज हामी मुख्य विषयमा गएर बातचित गरौँ। विशेष गरी एकजना मित्र जसको नाम चाहिँ हो हरिभक्त उपाध्याय र साँच्चै उहाँसँग मेरो देखभेट त भएको छैन, तर उहाँले कमेन्टमा एकदमै लेख्नुहुन्छ, उहाँले कम्पलसरी येशू चाहिँ भारतमा आएको थिए, येशू चाहिँ इन्डियामा आएर भनौँ भारतको शिक्षा लिएर इजरायलमा गएर प्रचार गरेको हो भन्ने कुरा उहाँले गर्नुहुन्छ। र येशू भारतमा आएका थिए है, जस्तो भनौँ वेद शिक्षा वेदको वा आदि बुद्धसँग शिक्षा लिएको विभिन्न कुराहरू उहाँले लेख्नुहुन्छ र साँच्चै नै तिनै सन्दर्भमा बातचित गर्न आएको छु। हुन त मैले पहिला पनि यस विषयमा भिडियो बनाएँ र सम्पूर्ण भनौँ परमेश्वरको वचन बाइबलद्वारा मैले तपाईँलाई जानकारी दिएँ कि येशू ख्रीष्ट कहाँ चाहिँ हुर्किनु भयो, कहाँ ठुलो हुनुभयो भन्ने कुरा चाहिँ मैले त्यहाँ बताएको थिएँ। तर पनि आज मानिसले साँच्चै आफ्नै कुरामा जिद्दी गर्दै गरेको कारणले गर्दाखेरि चाहिँ आज म तपाईँहरूको बिचमा वचनबाट होइन मौखिक रूपमा चाहिँ अलिकति तपाईँलाई जानकारी दिनको लागि आएको छु। र विशेष गरी हरिभक्त उपाध्यायज्यूले चाहिँ भनौँ भन्ने गर्नुहुन्छ कि सबैजना अज्ञानी छन्, सबैमा ज्ञान छैन, बाइबल पढ्छन् बुझ्दैनन्, तर उहाँले चाहिँ म सबै कुरा बुझ्छु भनेर आफूलाई चाहिँ सबैभन्दा के ज्ञानी साबित गर्नुहुन्छ कि कमेन्ट लेखेर। साँच्चै नै तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि तपाईँले कुन आधारमा चाहिँ येशू भारत आएको थियो, केवल मुखले भनेर मात्रै हुँदैन, सबुत देखाउनु पर्छ। येशू कहाँ कहिले आउनुभएको थियो, कहाँ हुनुहुन्थ्यो होइन, के गर्दै हुनुहुन्थ्यो भन्ने कुराको लागि सबुत देखाउनुहोस्। कि बाइबलमा चाहिँ 12 सालबाट 29 वर्षको उमेरसम्ममा त्यहाँ नलेखिएको कारण चाहिँ येशू हराएको भनेर तपाईँहरू भन्नुहुन्छ। कसरी हराउँछ? तर जुन चाहिँ कुरा मानिसको जीवनको निम्ति जुन कुरा इम्पोर्टेन्ट जरुरी थियो त्यो कुरा चाहिँ बाइबलमा लेखिएको छ र उहाँको सिम्पल साधारण जीवन चाहिँ भनौँ संक्षिप्तमा मात्रै छ, त्यसलाई हामीले गहिरो रूपमा खोलेर बुझ्नु पर्दछ। तर जुन चाहिँ कुरो आज मानव जातिको कल्याणको निम्ति अर्थात् मानव मुक्तिको निम्ति, मानव जातिलाई उद्धारको निम्ति जुन कार्य येशू ख्रीष्टले गर्नुभयो पवित्र आत्माको सामर्थ्यमा, त्यो कुरा चाहिँ 30 वर्षदेखि माथि 33 वर्ष 3 साल उहाँले जुन चाहिँ अचम्मको कार्य गर्नुभयो, आज यो संसारमा न कुनै अगमवक्ता, न कुनै नबीले, न चाहिँ कुनै अवतार, न कुनै भगवान, न कुनै देवी देवताले त्यो कार्य गर्न सकेको छ। त्यो कार्य चाहिँ उहाँले 3 साल गर्नुभएको थियो। त्यो विषयमा चाहिँ यहाँ लेखिएको छ, ताकि त्यो चाहिँ मानव जीवनको निम्ति एउटा जरुरी सुसन्देश थियो अनि त्यो कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ। र त्यो कुरा नलेखिँदाखेरि येशू भारतमा आयो भनेर तपाईँहरूले त्यो कुरो मिलाउँदाखेरि मिल्छ र मिल्दैन नि? प्रमाण देखाउनु पर्यो, साबुत देखाउनु पर्यो। अहिलेको चाहिँ भनौँ वैज्ञानिक युग, तपाईँहरूले साइन्स प्रुफ प्रमाण गरेर देखाउनु पर्यो, त्यो मुखले प्याक प्याक बोलेर मात्रै हुँदैन। यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि आज येशू ख्रीष्ट, अब म एउटा कुरा के भन्न चाहन्छु भने येशू ख्रीष्ट साँच्चै नै भारतमा आउनुभएको हो अनि भारतमा आएर उहाँले वेदको शिक्षा लिनुभएको हो भनेदेखि चाहिँ इजरायलमा गएर वेदका कुराहरू है साँच्चै लेखिनु पर्थ्यो, ब्रह्मा विष्णुको विषयमा बाइबलमा लेखिनु पर्थ्यो, साँच्चै उहाँले सिकेका कुराहरू उहाँ गएर प्रचार गर्नुभएको थियो भनेदेखि त्यो कुराहरू चाहिँ यहाँ लेखिनु पर्थ्यो नि। ब्रह्मा विष्णु महेश्वर शिवजी अर्थात् 4 वेद 18 पुराण 227 उपनिषद ती सबैको विषयमा बाइबलमा लेखिनु पर्थ्यो नि। तर येशूले के भन्नुभयो भनेदेखि म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन, तर म तिनैलाई पुरा गर्न आएको, अर्थात् लेखिएको छ भनेर चाहिँ पुरानो नियमबाट अर्थात् भनौँ पुरानो जो चाहिँ परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा रहेर चाहिँ उहाँले कुरा गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले कहिले पनि आज सृष्टिको पूजा जस्तो भारतमा वा इन्डियामा वा नेपालमा आज हिन्दूको प्रथामा चाहिँ जुन चाहिँ प्राकृतिक पूजा गर्ने जुन चलन छ, जस्तो सूर्य चन्द्र आदि तिनैको कुरा त येशूले पनि गर्नुहुन्थ्यो होला नि त, यहाँ आएर शिक्षा लिनुभएको भए त।
तर उहाँले त्यो कुरा गर्नु भएन त। उहाँले त न सूर्यको पूजा गर्ने कुरा गर्नुभयो, न चन्द्रको पूजा, न चाहिँ देवी देवताको कुरा गर्नुभयो, तर उहाँले एकमात्र पिता परमेश्वरको कुरा गर्नुभयो। त्यसले गर्दा उहाँले के भन्नुहुन्छ भनेदेखि साँच्चै बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। अर्थात् पिता भन्नु चाहिँ यहोवा परमेश्वर स्वयं उहाँ नै हुनुहुन्थ्यो। त्यो कुरा उहाँले गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी स्पष्ट देख्छौँ कि उहाँ चाहिँ यहाँ इन्डियामा भारतमा आएर चाहिँ आज वेदको शिक्षा लिनुभएको होइन। तर त्यसमा एउटा कुरा के छ भनेदेखि येशू भारतमा आउनु भएको थियो होइन, तर येशू भारतमा आउनुभएको छ। येशू भारतमा पनि आउनुभएको छ, येशू नेपालमा आउनुभएको छ, येशू सारा संसारमा भएका राष्ट्र राष्ट्रमा येशू हुनुहुन्छ। किनकि आज आउनुहोस् म तपाईँलाई परमेश्वरको वचनलाई पढ्छु। प्रभुको वचन मत्तीको किताब 18 अध्यायको 20 पदमा, किनकि जहाँ दुई या तीन जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु है। त्यसले गर्दाखेरि किनकि जहाँ दुई या तीनजना मेरो नाउँमा भेला हुनेछन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। अर्थात् येशू ख्रीष्ट चाहिँ आज जहाँ दुई वा तीन भेला हुन्छन् उहाँ येशूको नाउँमा त्यहाँ उहाँ हुनुहुनेछ। त्यहाँ आउनुहुने, आउने परमेश्वर होइन, कहिलेकाहीँ इन्डिया आउने, कहिले नेपाल जाने, कहिले चाहिँ भनौँ इजरायल जाने, त्यस्तो परमेश्वर एउटा व्यक्ति होइन, तर उहाँ चाहिँ सर्वव्यापी, उहाँ सारा संसारमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, त्यसरी चाहिँ भनौँ संसारका सबै कुनामा प्रभु येशू हुनुहुन्छ। त्यसले गर्दा उहाँ सर्वव्यापी हुनुहुन्छ। त्यसले गर्दा आज जहाँ तिमीहरू मेरो नाउँमा दुई वा तीन भेला हुनेछौ त्यहाँ म हुनेछु। त्यसले गर्दा येशू भारतमा आउनुभएको थियो होइन, येशू भारतमा आउनुभएको छ। येशू नेपालमा आउनुभएको थियो होइन, येशू नेपालमा हुनुहुन्छ। किनकि जहाँ तिमीहरू दुई वा तीन मेरो नाउँमा भेला हुनेछौ त्यहाँ म हुनेछु भन्नुभएको छ। त्यसले गर्दाखेरि येशू भारतमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, संसारको कण कणमा हुनुहुन्छ। त्यहाँ मात्रै होइन कि उहाँ चाहिँ भनौँ सर्वव्यापी, सारा विश्व ब्रह्माण्डमा, सारा सृष्टिमा उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। जस्तो भजन सङ्ग्रहको 139 नम्बरमा गएर हामी त्यहाँ पढ्यो भनेदेखि त्यहाँ हामी के पाउँछौँ भनेदेखि चाहिँ दाउदले के भन्दैछन् भने, हे प्रभु म तपाईँको दृष्टिबाट कहाँ भागेर जाउँ, कि पृथ्वीको पल्लो छेउमा जाउँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, र साँच्चै म प्रभातको पखेटामा चढेर चाहिँ म माथि आकाशतिर वा स्वर्गैमा पुगौँ भने पनि प्रभु तपाईँ त्यहीँ नै हुनुहुन्छ, र समुद्रको पल्लो छेउमा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभु जहाँ पनि हुनुहुन्छ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँ भारतमा आउनुभएको थियो होइन, उहाँ चाहिँ भारत नेपालमा हुनुहुन्छ भनेर चाहिँ यो वचन हामी देखाउँछ। किनकि यहाँ स्पष्ट छ, जस्तो कि जहाँ तिमीहरू दुई वा तीन भेला हुन्छौ त्यहाँ म आउनेछु भन्नुभएको भए चाहिँ उहाँ आउँदै जाँदै गर्ने परमेश्वर हुनुहुन्छ। तर तिमीहरू जहाँ दुई या तीन मेरो नाउँमा भेला हुनेछौ म त्यहीँ हुनेछु भन्नुभएको छ। त्यसले गर्दाखेरि येशू चाहिँ आज सर्वव्यापी हुनुहुन्छ, उहाँ भारतमा पनि हुनुहुन्छ, इन्डिया नेपालमा नै हुनुहुन्छ, र त्यसरी संसारका सारा संसारभरि विश्वमै येशू हुनुहुन्छ भनेर म तपाईँलाई यो जानकारी दिन चाहन्छु। हुन्छ, हजुरले यो कुरा बुझ्नुहोस् हरिभक्त उपाध्यायज्यू, र परमेश्वरले तपाईँलाई सबै ज्ञान दिनुभएको होस् भन्दै आजको यो मेरो छोटो वचन यतिमा राख्छु। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएका होस्। आमेन।